सम्माननीय सभामुख महोदय, म सबभन्दा पहिले यो वर्ष देशैभरि अविरल वर्षा आएको छ र बाढी पहिरो डुबानले क्षति पुर्याएकै छ र यसै क्रममा अस्ति श्रावण 13 र 14 गते रातिको भीषण वर्षाका कारण बिहान सबेरै फोन आयो र निर्वाचन क्षेत्र टिकाथली लुबुतिर गएँ। पछि च्यासल शङ्खमूल तुलसीलाल प्रतिष्ठान आएँ र सबैतिर डुबान रहेछ। दिनभरि नै कार्यरत रहेँ र यो बाढीले त विगतमा कान्तिपुर पत्रिकामा पनि छापिएको थियो र 38 सालमा मात्र यस्तो काठमाडौँमा कर्मनासा खोलातिर बाढी आएको थियो, सबै तलाउ बनेको थियो। यस्तो काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा बागमती, विष्णुमती, धोबी खोला, बल्खु, नखु, हनुमन्ते, मनोहरा, कर्मनासा, घोडावडी लगायत थुप्रै नदी तथा खोलाहरूमा पानीको बहाव बढेर आसपासका बस्ती डुबानमा पर्नुको साथै बाढीका कारण काठमाडौँ उपत्यकामा एकजनाको मृत्यु भएको र 70 भन्दा बढी मानिसलाई प्रहरीले उद्धार गरेको समाचार आएका छन्। र काठमाडौँ उपत्यकाका तिनै जिल्लाका नदीहरू तथा खोलाहरूमा जलसतह बढेको कारण नदीका किनारको सडक र दर्जनौँ बस्तीहरू डुबान परेका छन्। साथै ललितपुर महानगरपालिका, च्यासल स्थित तुलसीलाल प्रतिष्ठान, नेकपा एमाले पार्टी कार्यालय, एन्फा फुटबल मैदान, शङ्खमूल पार्क, कोपुन्डोल, सानेपा, सुन्दरीघाट लगायत क्षेत्रमा डुबानमा परेका छन् भने धापाखाल स्थित पहिरोका कारण 6-7 घरसहित बस्ती नै जोखिममा परेको र नखु खोलाको कटानले राजकुलो बन्द भएको साथै कान्ति राजपथमा समेत पहिरोको कारण बाटो अवरोध भएको थियो। त्यसैगरी महालक्ष्मी नगरपालिका वडा नम्बर 1 र 4 मा हात्तीवन कर्मनासा खोला पसेर 6-7 घरमा लाखौँको नोक्सान भएको छ भने किस अस्पताल जाने बाटो छेउका घर तहरामा सधैँ बाढी पसेर क्षति पुर्याइरहेकै छन्। र वडा नम्बर 2 मा एमाडोल गम्भीर समुद्र सेतु उच्च मावि र सँगैको ब्याडमिन्टन कोर्टमा बाढी छिरेर 12-13 लाखभन्दा बढी सामग्रीको नोक्सान भएको छ। र त्यसै गरी वडा नम्बर 4 पर्व 4 स्ट्रिट पवन प्रकृति स्कुल, स्वस्तिक टोल, शुभश्री टोल, आदर्श प्रगति टोल, Sheetal height, green city downtown hill side अगाडि डुबानले क्षति पुर्याएको छ भने वडा नम्बर 3 र 5 मा झिकुचा मार्गमा डुबानमा थुप्रै नोक्सान भएको छन्, कलभर्टहरू भड्किएका छन्। वडा नम्बर 5 र 7 को नर्कते टोल, समावेशी टोल लगायत क्षेत्रमा गोदावरी खोलामा आएको बाढीले सयौँ घर तहरा डुबानमा परेको साथसाथै हजारौँ रोपनी खेतबालीमा क्षति पुगेको र करोडौँको नोक्सानी भएको साथै राति 3 बजेदेखि नै उक्त टोलमा स्थानीय वडा अध्यक्षसहित स्वयंसेवक र प्रहरी परिचालन भई 15 जना भन्दा बढी व्यक्तिहरूलाई तल्लो तल्लामा पुरा पानी भरिएको डुबान परेको अवस्थामा र त्यहाँबाट जोखिम उठाई समस्यामा परेकालाई उद्धार गरेका थिए। र त्यसै गरी वडा नम्बर 8 ऐतिहासिक ठाउँ लुबु तल्लो चौतारा स्ट्रिट पिपलको बोट ढलेर सडक अवरुद्ध भएको थियो र उक्त रुखलाई नेपाली सेना, नगर प्रहरी, स्थानीय जनप्रतिनिधि सहितका सक्रियताले ढलेको रुख हटाई सडक सुचारू गराएका थिए। वडा नम्बर 9 जसमध्ये लुबु लामाटार क्षेत्रको सकियो हस् ज्यामिरे कोटमा फुलबारीमा 6-7 घर पहिरोको जोखिममा रहेका छन् भने ताराचौर क्षेत्रमा घर तौरा गोठ पहिरोले लगिएको छ।
मान्य सदस्य, यहाँको समय सकियोस्।
लामाटार श्री विश्वामित्र गणेश मावि, सिंगेरी सिस्नेरी मावि स्कुलहरूमा समेत भवन र सडकमा क्षति पुर्याएको थियो। ढुङ्गेनमा कलभर्टमा रुखको हाँगा बगाएर ल्याउँदा हाँगा नै पसेर कलभर्ट थुनेर ओभरफ्लो भई बाटो सम्पूर्ण अवरोध भएको थियो। यसरी लाकुरे भन्ज्याङको सिस्ने खड्कमा पहिरो खस्दा काभ्रे पनौतीको बाटो अवरुद्ध भएको थियो। त्यसै गरी थुप्रै नोक्सानी परेको यस घडीमा सहयोग गर्नुहुने सम्पूर्ण जनप्रतिनिधि, राजनीतिक कार्यकर्ता, समाजसेवी, नगर प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यसबेला विपदमा पर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई सहयोगको लागि उचित क्षतिपूर्ति तथा राहत दियोस् र भड्किएका संरचना र पहिरो रोकथामका लागि तत्काल कदम चालियोस् भन्ने म सम्माननीय सभामुखज्यू मार्फत सरकारसँग माग गर्न चाहन्छु। धन्यवाद।